यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। एनसेलको शेयर खरिद बिक्रीका सम्बन्धमा छानबिन गर्न उच्चस्तरीय समिति गठन। एनसेलको शेयर खरिद बिक्री नगर्न नगराउन कम्पनी रजिस्ट्रार कार्यालयका नाममा उच्च अदालत पाटनको अल्पकालीन अन्तरिम आदेश। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 14 किलोग्राम सुनसहित दुबईबाट आएका एक व्यक्ति पक्राउ र इजरायलको आक्रमणका कारण दशौं हजार मानिस आश्रयका लागि गाजा क्षेत्रबाट बाहिरिँदै। समाचार अब विस्तारमा। सरकारले एनसेलको शेयर खरिद बिक्रीका सम्बन्धमा उठेको प्रश्नको अध्ययन गर्न उच्चस्तरीय समिति गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषदको बैठकले पूर्व महालेखा परीक्षक टंकमणि शर्माको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गर्ने निर्णय गरेको हो। समितिको सदस्यहरूमा सत्यनिरूपण तथा मेलमिलाप आयोगका सचिव फणिन्द्र गौतम, संचार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव बाबुराम भण्डारी, अर्थ मन्त्रालयका सहसचिव रितेश कुमार शाक्य र आइक्यानका अध्यक्ष सुजन कुमार काफले रहनु भएको छ। समितिलाई 30 दिनभित्र एनसेलको शेयर बिक्रीका सम्बन्धमा अध्ययन गरी सरकारलाई प्रतिवेदन बुझाउन समय दिइएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। मन्त्री परिषदको बैठकले खानेपानी महसुल निर्धारण आयोगको अध्यक्षमा रुद्र प्रसाद गौतमलाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। उच्च अदालत पाटनले एनसेलको शेयर खरिद बिक्री नगर्नु नगराउनु भनी कम्पनी रजिस्ट्रार कार्यालयका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश पुरूषोत्तम प्रसाद ढकालको इजलासले खरिद बिक्री भएका एनसेलका शेयरहरू 25 मंगिरसम्म दर्ता किताबमा दर्ता नगर्नु नगराउनु भनी कम्पनी रजिस्ट्रारको कार्यालयका नाममा अल्पकालीन अन्तरिम आदेश हिजो जारी गरेको हो। आदेशमा रिट निवेदक र विपक्षी दुवै पक्षलाई मंगिर 25 गते छलफलका लागि बोलाइएको छ। उच्च अदालतले शेयर खरिद बिक्रीबारे कुनै निर्णय गरेको भए त्यो समेत लिएर छलफलमा आउनु भनी आदेश दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई लगानीको गन्तव्य बनाउन आवश्यक कानूनी तथा नीतिगत आधार तयार गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रिय व्यावसायिक पहल एनबीआईले राजधानीमा आयोजना गरेको चौथो जिम्मेवार व्यवसाय सम्मेलनको हिजो उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्र चलायमान बनाउन सरकारले विभिन्न आर्थिक खालका कार्यक्रम अघि सारेको बताउनुभयो। संयुक्त अरब इमिरेट्स युएईमा हालै आयोजित बिजनेस समिटमा आफूले नेपाललाई लगानीको गन्तव्य बनाउन आग्रह गरेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले नेपाललाई व्यावसायिक रूपमा सफल बनाउन सबै सरोकारवाला जिम्मेवार हुनुपर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्री प्रचण्डले सुशासन र भ्रष्टाचार नियन्त्रणमा सरकारले चालेको कदममा सबैको साथ र सहयोगका लागि आग्रह पनि गर्नुभयो। तथ्याङ्क हेर्दा अर्थतन्त्रमा सुधारको अनुभूति हुँदै गए पनि आम जनतामा आशाको संचार गर्न अझै मेहनत गर्नुपर्ने परिस्थिति रहेको उहाँले उल्लेख गर्नुभयो। संसदीय सुनवाई समितिले पोर्चुगलका लागि नेपाली राजदूतमा सिफारिश हुनुभएका सनिल नेपालको सुनवाई आज गर्ने भएको छ। सुनवाई समितिको हिजो बसेको बैठकले पोर्चुगलमा नेपाली दूतावास खोल्नुपर्ने कारणबारे परराष्ट्र मन्त्री एनपी साउदसँग छलफल गर्ने, प्रस्तावित राजदूत विरूद्ध उजुरी दिने उजुरीकर्तासँग छलफल गर्ने र राजदूतमा प्रस्तावित नेपालको सुनवाई गर्ने निर्णय गरेको हो। त्यसैगरी संसदीय सुनवाई समितिमा सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिश व्यक्तिहरूको उजुरीका विषयमा मंगिर 27 गते छलफल गर्ने, मंगिर 29, पुस 1 र 2 गते सुनवाई गर्ने विषयमा पनि छलफल भएको छ। समितिमा प्रस्तावित न्यायाधीश सारंगा सुवेदी विरूद्ध 6वटा, टेकप्रसाद ढुंगाना विरूद्ध 3वटा र अब्दुल अजिज मुसलमानका विरूद्ध 1वटा उजुरी परेको संसदीय सुनवाई समितिले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई सबै तहमा उत्सवका रूपमा मनाउने निर्णय गरेको छ। राप्रपाको हिजो बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उक्त निर्णय गरेको हो। राप्रपाले राष्ट्रिय सभाको निर्वाचनमा भाग लिने र त्यसका लागि अन्य दलसँग समन्वय गर्न उपाध्यक्ष बुद्धिमान तामाङलाई जिम्मेवारी दिइएको पार्टीले जनाएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
बाँकी समाचार। दुबईबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ आएका एकजना व्यक्तिलाई 14 किलोग्राम सुनसहित प्रहरी र भन्सार कार्यालयका कर्मचारीको टोलीले गैराती पक्राउ गरेको छ। नेपाल प्रहरीका प्रवक्ता डीआईजी कुबेर कडायतका अनुसार गोर्खाको बारपाकका चन्द्र घले सुनसहित जहाजबाट अवतरण हुने क्रममा पक्राउ परेका हुन्। घले फ्लाई दुबईको फ्लाइटबाट काठमाडौँमा उत्रिएका थिए। डीआईजी कडायतका अनुसार सुनसहित पक्राउ परेका घलेलाई भन्सार विभागमा थप कार्यवाहीका लागि बुझाइसकिएको छ। शरीरमा सुन लुकाएर ल्याएको अवस्थामा घले पक्राउ परेका हुन्। पृथ्वी राजमार्गलाई 4 लेनमा विस्तार गर्ने उद्देश्यसहित काम भइरहेको मुगलिन पोखरा सड़क खण्ड विस्तार आयोजनाको पूर्वी खण्डमा हालसम्म 9 किलोमिटर खण्ड एकातर्फी रूपमा कालोपत्र सकिएको छ। सड़क फराकिलो बनाइएका ठाउँमा कालोपत्रे गर्ने काम अघि बढ़ेको पूर्वी खण्डका इन्जिनियर विष्णु प्रसाद पाण्डेले जानकारी दिनुभयो। थप 5 किलोमिटर कालोपत्रे गर्ने काम बुधबारदेखि शुरू भएको छ। आबुखैरेनी गाउँपालिका 3 गाउँपालिका चोकबाट मार्की चोकसम्म जोड्ने गरी अल्फास्ट प्रविधिको कालोपत्रे शुरू गरिएको उहाँले जानकारी दिनुभयो। आबु खैरेनी 1 1700बाट शुरू गरेर मार्की चोकसम्म गरी 3.5 किलोमिटर दूरीमा यसअघि नै कालोपत्रेको काम सम्पन्न भइसकेको छ। दुले गौड़ाबाट खैरेनी टार बजारसम्म कोत्रे बजार क्षेत्र र कास्कीको गगन गौड़ाबाट पोखरासम्म सड़कको चौड़ाई 46 मिटरको हुने जनाइएको छ। अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजा क्षेत्रमा आक्रमण तीव्र पारेपछि दक्षिणी भेगका दशौं हजार मानिसले आश्रय खोज्दै त्यस क्षेत्र छाडेको अन्तर्राष्ट्रिय प्रसारण संस्था बीबीसीले उल्लेख गरेको छ। गाजामा खाद्यान्न, पानीसँगै बिजुलीको चरम अभाव रहेको छ। हजारौं मानिसहरू संयुक्त राष्ट्रसंघको विद्यालयमा आश्रयका लागि जान खोजे पनि ठाउँको अभावका कारण भवन बाहिरै सुत्न बाध्य भएको बीबीसीका संवाददाताले उल्लेख गरेका छन्। इजरायल र हमास बीचको युद्धका कारण हालसम्म गाजामा 17,000 भन्दा बढ़ी व्यक्तिको मृत्यु भइसकेको छ। अब मौसम। आज कोशी, बागमती र गण्डकी प्रदेशमा आंशिक बदली रही पहाड़ी भागका अन्य एक दुई स्थानमा वर्षा हुने र अन्य भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय बिहान 6:42 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। एनसेलको शेयर खरिद बिक्रीका सम्बन्धमा छानबिन गर्न उच्चस्तरीय समिति गठन। एनसेलको शेयर खरिद बिक्री नगर्न नगराउन कम्पनी रजिस्ट्रार कार्यालयका नाममा उच्च अदालत पाटनको अल्पकालीन अन्तरिम आदेश। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 14 किलोग्राम सुनसहित दुबईबाट आएका एक व्यक्ति पक्राउ र इजरायलको आक्रमणका कारण दशौं हजार मानिस आश्रयका लागि गाजा क्षेत्रबाट बाहिरिँदै। बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।